लेकमा के के छ हेर्नु है, बिच बिचमा यस्तो पुरा।
ए, हिमाली कालो भालु, ब्ल्याक बियर।
यताबाट माथि निस्किन्छ नि त है, यता माथितिर बाटोमा निस्किन्छ है, बाटोमा निस्किन्छ नि यहाँबाट है,
लेते।
लेते जान्छ नि होइन? कता यता जाने कि यता?
गाइजहरू त बगानमा पुरै बर्खामा त बाढी नै आउँछ के। हेर्न सक्नुहुन्छ पिङ्क कलरको लाली गुराँस।
लाली गुराँस फुल्यो भुइँतिर। So good morning guys, welcome back to my new video. हामी चाहिँ अहिले अब
अलि उठान हो कि ओठ छुपेर कहाँ लागि
मुस्ताङ गाइज, मुस्ताङ डे 3। अहिले चाहिँ हामी बिहान बिहानै लेतेमा छौँ र अब लेतेको नजारा हेर्नु होला। यहाँ चाहिँ यस्तो छ, टक्क लाएर झन्डाहरू फरफराइरहेको छ र हिमालतिर हिउँहरू यसरी झरिरहेको छ है। बवाल तरिकाले देखिरहेछ र यस्तो मजाको मौसम छ। बेबी स्कुटर निकाल नि त अब, लु स्कुटर निकाल बाहिर। स्टार्ट किन्नु हुने भइ त हाल्छ नि। ऊ त्यो चोक तान न अलिकति भयो, हुन्छ हुन्छ, बिस्तारै गर। यहाँको फुलको लेतेको बगैँचा। हामी चाहिँ कुन चाहिँ होटलमा रोकेको थियौँ भन्दा यो सिउ लज भन्ने रहेछ गाइज है लेतेमा। यस बस्नको लागि राम्रो रहेछ। उता रोड पारी एउटा, रोड वारी एउटा रहेछ होइन। सो हेर्न सक्नुहुन्छ त्यहीँ माथि हेर्नु त, ए यहीँ झऱ्यो यार हिउँ त यार, यहाँ पनि यहीँ झरिरहेको हिउँ पुरै। सलाड गाइस, थपथपे पानीमा। ल आऊ आऊ, निक्लो निक्लो। आ जाऊ रे आ जाऊ। ओह my God, यताबाट नि हिमाल त खतरा देखिन्छ कि त्यो साइडमा नि कडा देखियो। ल कुल छ यार बिहान बिहानै मौसम त यार। आइट कडा देखियो यार। हिजो त पानी परिरहेको थियो, आज अब कट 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 दियो त अङ्कलले त। सर्लक्क बिहान बिहान मर्निङ सर्ट भ्यू हेर्नुहोस् है ल। ल हिँड।
फाइनली गाइजहरू हामी चाहिँ यता मुक्तिनाथ जोमसोमको टुर सकेर नि हामी फेरि यता लेते बसेर अब टिटी लेकतिर जान लागेको। अब यो झोलुङको पुलबाट जानुपर्ने रहेछ के टिटी लेक चाहिँ।
Welcome to lake.
अँ टिटी लेक। अखै बुढो मैले मोबाइल भिडियो बनाउनु नहोला।
बनाउनु बनाउनु।
ए ल ल
यो टिटी लेक कता दिदी? यो टिटी लेक जाने यतै हो। टिटी लेक,
टिटी लेक
टिटी लेक।
यताको गाउँहरू हेर्न सक्नुहुन्छ। के अरे कालीगण्डकी है।
हजुर। आँटैमा हिँड्ने हजुर। गण्डकी त्यहाँ छैन।
बाइकहरू हिँड्ने बाटो हेर्ने, मान्छे बाइक हिँड्ने बाटोहरू।
गाडी जाने बाटो।
गाडी त कहाँ बाइक हिँड्ने बाइक त मात्रै हिँड्ने
यहाँ गाउँको बस्ती हेर्न सक्नुहुन्छ। यता चाहिँ सानो सानो घर हुँदो रहेछ। अनि टिटी लेक बाटो यता त राम्रै छ त फेरि। अहिले हामी यही बाटो गएर लेते नि निस्किन्छ कि हो के?
उताबाट निस्किन्छ अहिले।
टिटीबाट?
त्यही बाटो निस्किन्छ।
ए, यता माथि हो कि अब जाने? होइन, तल कहाँ पुग्नु रहेछ? रुख त रातै हुँदो रहेछ के? अँ, पालो पालो।
है।
के को रुखहरू हो यिनीहरू? टिटी लेक जाने हामी यतै त हो नि।
यतै हो।
हजुर, 10 मिनट आइन्छ भने त हामी त 20 मिनट आइसक्यौँ त।
स्कुटरले हो नि बेबी।
ए।
सजन के बाहों में। मजाको रहेछ त ठाउँ चाहिँ यार है।
Pink colour.
Pink कलरको लागि।
हेर्न सक्नुहुन्छ पिङ्क कलरको लाली गुराँस।
लाली गुराँस फुल्यो भुइँतिर।
रातो देखेको थिएँ, पिङ्क कलरको फर्स्ट टाइम देखेँ मैले।
मैले पिङ्क कलरको भिडियो मात्रै देखेको थिएँ।
सक्नुहुन्छ यो टिटी लेक जाँदै गर्दाखेरि यहाँको बस्ती।
त्यही गर्नु त्यतातिर।
टिटी हो कि टिटी हो? हिमालको भ्यू, हिमालको दृश्य। के भाग्य मुनि हेर। हेर्न सक्नुहुन्छ पिङ्क कलरको लाली गुराँस।
है टिटी लेक भनेर फेरि यत्रो लेकमा त लेखिदिनु पर्ने नि। सो गाइज ल फाइनली हामी चाहिँ अब टिटी लेक आइपुग्यौँ है। टिटी लेकको नजरा हेर्नु होला कस्तो छ त नि हाम्रो टिटी लेक, राम्रो टिटी लेक। ओ my God, यस्तो यहाँ गाडीहरू पनि हिँड्ने, यहाँ ट्र्याक्टर आउँदो रहेछ यहाँ बेबी, ढुङ्गा सुङ्गा फोरेछ नि त यो होइन। कस्तो हावा चलेको हेर न, यो तालले गर्दा नि हो कि। किन माया उहाँ कुनाबाट नै रहेछ कि बेबी, उहाँ कुनादेखि रहेछ कि होइन।
के अरे टिटी लेक त हो होइन, बिचबिचमा खासै राम्रो व्यवस्थापन भएर हुन्छ कि।
बिचबिचमा त अब यो यस्तै हो कि, यो बिचबिचमा जमिनहरू पनि छ नि त होइन। उहाँ पारी पारी नै जानु मिल्दो रहेछ कि मान्छेहरू हेर न यस्ता साइड साइडमा। यो त यहाँ आफै जम्मा भएको हो कि? हेर न कस्तो कस्तो चिजहरू छ भनेर। तालको छेउमा, तालको छेउमा अस्ति नै हिउँ परेको नि देखाएको थियो कि दाइले, हिउँ पनि परेको थियो अस्ति नै आउँदाखेरि तिनीहरू दाइहरू हुँदा त। हेर्नु है गाइस टिटी लेक, मुस्ताङ टिटी लेक हेर्नु कस्तो राम्रो फुल फुलेको फुल। आकाश दाइलाई लगाइदिनु पर्ने फेरि त्यो फुल। ल दाइ ल, आकाश दाइ, ओ आकाश दाइ हजुरको लागि है यो एउटा चाहिँ टक्क लारी, यो म ल्याइदिन्छु यो बिरुवा हजुरलाई। ल बेबी राख त। ओहो केही पनि छैन यहाँ त, अब के को व्यवस्था पनि छैन। माछा छ कि छैन होला है, हुनुपर्ने है यत्रो लाग्छ लेकमा त है। कि लौ माया भइतिर फोटो खिचौँ न, कि लौ माया भइतिर कि लौ भइतिर। ल सो गाइस ल ओ पारी पारी फेरि लाली गुराँस रहेछन् कि टिटी लेकको छेउतिर के,
खिचौला है के अरे
लेकको छेउछेउमा लाली गुराँसहरू।
अर्कै कलरको हिजो न।
यता फेरि त्यो ओरेन्ज कलर के अरे के भन्छ पिङ्क कलरको के। सही हो सही हो ठिक हो होइन हो। लेकमा के के छ हेर्नु है, बिच बिचमा यस्तो पुरा आइल्यान्ड रहेछ है, आइल्यान्ड। औ उहाँ पनि ट्याक्क ट्याक्क। यहाँ चाहिँ अब एउटा के गर्नु पऱ्यो भन्दा ट्याक्क बोट ल्याएर राखिदिनु पऱ्यो दुई चारवटा होइन, अनि गाइडिङहरू पनि हुनु पऱ्यो सर। र यो लेकलाई पनि अलिकति फेमस चिनाउनु पऱ्यो कि, यो पनि त हाम्रै नेपालको गहना हो नि त यार, प्राकृतिकले दिएको हो कि नै भन्नु त। यस्तै लेकहरू कति छन्, कति अरू लेकहरू फेमस भएन भने अरू लेकहरूमा मान्छेको चाप सुविधाहरू हरेक कुराहरू मान्छे राम्रोसँग सजिलै चिन्न सक्छन् भने यसलाई पनि चिनाउनु पर्ने भयो क्या। अब यहाँको मान्छेहरूले बासिन्दाहरूले यसलाई यसो संरक्षण गर्नु पर्यो। यहाँ साइडहरूमा यस्तरी यो रुखहरू ढलेर पुरै तालै अलिकति ठिस देखिरहेको कि युजहरूले गर्दाखेरि यिनीहरू सब सरसफाइ गर्नु पऱ्यो होइन। ठ्याक्कै साइड साइडमा उस राखेर मान्छेहरूलाई घुम्न आउन क्यार्न भिजिटिङ ठाउँ बनाइदिनु पऱ्यो बवाल तरिकाले। यो चाहिँ के भन्नुहुन्छ हजुरहरूले, यसो राय सल्लाह कमेन्टमा गर्नु है गाइज। उ त्यहाँ बिचमा आइल्यान्ड स्याट, त आइल्यान्डमा गएर टक्क बसेर घुमेर सरर आउनलाई मजा हुन्थ्यो। कस्तो राम्रो राम्रो ठाउँहरू छ है, लास्ट पिस पिस ठाउँहरू छ यार, मनै आनन्द भएर आउँछ यो ठाउँहरू देख्दाखेरि। Alright guys, ल अब हामी।
चाहिँ फर्किनु लाग्यो। आजको हाम्रो यात्रा चाहिँ अब पोखरासम्म नै हुन्छ। जाँदै गर्दा एकचोटि टिटी लेकको भ्यू पनि हेरिदिनु है फेरि पनि दर्शकवृन्दहरूले। तर ठाउँ चाहिँ दामी छ है, हाइट पिसफुल ठाउँ। बेबी, तिमी मसँग हिँडेपछि कहाँ कहाँ घुम्न पाउँछु पाउँछु यार, होइन? मोटर बाटो त बनाएछन्, तर यस्तो रहेछ है। यसलाई अलिकति अब हल्का सरसफाइ गरेर संरक्षण गर्ने हुन्छ, बवाल हुन्छ। यो काठहरू चाहिँ हटाउनु पर्ने हुन्छ। काठको छेउछेउमा यसरी पल्टेको मुढाहरू होइन। हावा चाहिँ बवाल चलिरहेको गर्दै। यो सल्लाह फेरि डेन्जर सुसाउँछ नि। यो सल्लाहमा फेरि यस्तो कराउँछ कि यो सल्लाह पात के हावाले गर्दा के। सजन के बाहों में एक मुलाकात होगी जरुरी। ल गाइस, ल ल निस्क्यौँ अब।
टिटी लेक टिटी।
त्यहीँ हो कि त्यहीँ डाँडा
अँ, तर त्यहाँ पुग्न कति दिन लाग्छ के?
त्यहाँ पुग्न चाहिँ धेरै दिन लाग्दैन।
माछापुच्छ्रे हिँड्नु र।
माछापुच्छ्रे होइन कि
ए।
अलि कालो भालु, ब्ल्याक बियर। कालो भालु त मान्छेले खान्छ क्या? गाइजहरू त बगरमा पुरै बर्खामा त बाढी नै आउँछ के। बर्खामा अहिले त खोले छैनन् नि त, डुबा नै पर्ने रहेछ नि।
यताबाट माथि निस्किन्छ नि त है, यता माथितिर बाटोमा निस्किन्छ है, बाटोमा निस्किन्छ नि यहाँबाट है,
लेते
लेते जान्छ नि होइन? कता यता जाने कि यता माथितिर? यता हाइवे निस्किने नै हो।
माथि आइजाने यतैको गाउँतिर होला। हेर्न सक्नुहुन्छ बुद्धि चाहिँ पुल तर्दै कहाँको कहाँको पुल त थाहा छैन, त्यही पनि हिँड्दै गयो नि। तर फेरि कालीगण्डकी हुनुहुन्छ हेर्नु।